आजको यो मेरो सेसन चाहिँ यो आयोजना सूचना व्यवस्थापन प्रणाली यो विशुद्ध रूपमा कर्णाली प्रदेशमा काम गर्ने जति पनि दात्री निकायबाट सञ्चालित भएका आयोजना परियोजनाहरू छन्, संविधान जारी भए पछाडि उहाँहरूको अवस्था के छ, उहाँहरूको कन्सन्ट्रेसन कस्तो छ, कुन कुन क्षेत्रमा उहाँहरूले काम गर्नुभएको छ, कुन कुन लोकेसनमा जीआईएस बेस काम गर्नुभएको छ, यी सम्पूर्ण सूचनाहरू हामी जीआईएसको माध्यमबाट हेर्न सक्छौँ, जसको कारणले हामीले अबका प्लानिङ, अबका चाहिँ मोनिटरिङ र इभ्यालुएसनका प्रोसेसहरूलाई एभिडेन्स बेस बनाउँदै लाने भन्ने अवधारणालाई चाहिँ यसले मद्दत पुर्याउँछ। यो चाहिँ युएनडिपी सिपको प्राविधिक सहयोगमा प्रदेश योजना आयोगले तयार पारेको एउटा प्रणाली हो, जहाँनिर यो दात्री निकाय विकास साझेदारबाट सञ्चालित आयोजनाहरू र साथै नेपाल सरकारका रेडबुकमा भएका प्रदेश सरकार र स्थानीय सरकारका आयोजनाहरूलाई एकमुष्ट रूपमा एउटै म्यापमा राखेर ओभरले गरेर र आयोजनाहरूको वितरण प्रणाली कस्तो छ, यहाँनिर बढी भएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ हेर्दै यसलाई मूल्याङ्कन गर्न सकिने प्रणाली हो। र यसमा थप विवरण हेर्दाखेरि हरेक स्थानीय तहका यहाँ 79 वटै पालिकाका आर्थिक र सामाजिक अवस्था पनि रहेको हुनाले आर्थिक स्थानीय तहहरूमा कस्ता खालका चाहिँ आवश्यकताहरू छन्, त्यहाँका शिक्षा स्वास्थ्यका विषयहरू छन् र दात्री निकाय र नेपाल सरकारबाट गएका आयोजनाहरू चाहिँ क्षेत्रलाई बढी मोटिभेट गरेको छ। यी ग्यापका कुराहरू सम्पूर्ण कुराहरू गर्दै यो प्रणालीमा सूचना प्रविष्टि गरिएको छ। साथै जाजरकोट केन्द्रबिन्दु भएर गएका जुन एउटा डिभास्टेटिङ अर्थक्वेक गयो त्यसबाट क्षति भएका यसमा समावेश गरेको छ। अब यो कसरी यसमा चाहिँ सञ्चालित हुन्छ, यसका नीतिगत कानुनी व्यवस्थाहरू के छन् भनेर भन्नुपर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति जुन अर्थ मन्त्रालयमा रहेको छ त्यो कानुनले, साथै आयोजना सूचना व्यवस्थापन प्रणाली निर्देशिका सञ्चालन निर्देशिका 2079 यो कर्णाली प्रदेश सरकारले जारी गरेको र यो यहाँ मैले यहाँनिर देखाएको पनि छु, यो निर्देशिका सरकारबाट जारी भएपछि त्यही अनुरूप त्यसमा भएका केही संस्थागत व्यवस्थाहरू निर्देशक समिति, कार्यान्वयन समिति र प्राविधिक समितिको व्यवस्था गरिएको छ र यो सूचना प्रणालीलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने विषयमा पटक पटक यसमा छलफल भई यसमा इनपुटहरू आएको छ। अब यो कसरी सञ्चालित हुन्छ त भन्ने भन्नुपर्दाखेरि चाहिँ पहिलो चरणमा यसमा यो अर्थ मन्त्रालयमा भएका एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जहाँनिर जुन पनि दाताखेरि चाहिँ उहाँहरूले आफ्नो रेजिस्टर गर्नुहुन्छ, कति चाहिँ कमिटमेन्ट हो, कति डिसबर्स भयो, कुन क्षेत्रमा काम गर्ने जुन सम्झौता हुन्छ त्यो सम्झौताबाट यहाँ डेटा अटोमेटिकली तानिन्छ। साथै प्रोजेक्टको सिटहरू, प्रोजेक्टमा भएका प्रगतिहरूका विवरणहरू पनि यहाँ देखिन्छ। र दोस्रो चरणमा कर्णाली प्रदेश योजना आयोगले यहाँ प्रोभिन्सियल रेड बुक र स्थानीय तहका जति पनि आयोजनाहरू छन् त्यो आयोजनाहरू प्रविष्टि गरिसकेपछि यसमा सूचनाहरू अझ प्रभावित तरिकाले देखिएको हो। साथै नेसनल सेन्सस डेटा 2021 ले दिएको सामाजिक आर्थिकका अवस्थाहरू सम्पूर्ण कुराहरू यसमा राखिएको हुनाले हाम्रो योजना र अवस्था दुईटालाई चाहिँ एनालाइसिस गरेर यसमा अध्ययन गर्ने ठाउँ चाहिँ रहेको छ। साथै डिजास्टर इन्फर्मेसनहरू सूचना रहेको हुनाले यसलाई अझ बढी आकर्षित बनाएको छ। तेस्रो चरणमा हाम्रो मान्यज्यूले भनिसक्नु भएको छ यो प्रणालीलाई अनुगमन मूल्याङ्कनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको लागि हामी काम गर्दैछौँ।
यो माइक अलि बिग्रिएको जस्तो छ है, माइक अलि बिग्रेको जस्तो।
यो अनगोइङ छ। यो अबको 3 महिनामा यो प्रणालीले हरेक स्थानीय तहका आयोजनाहरूको क्षेत्रगत रूपमा कति कति प्रगति भयो, साथै प्रदेश सरकारका चाहिँ आयोजनाहरूको कति कति प्रगति भयो विषयहरू पनि यसमा इन्फोग्राफिक्समा, ग्राफमा, चार्टमा देखिने हुनाले यो अझ बढी प्रभावित हुन्छ। अब यो पिम्सको चाहिँ किन पिम्स आयो भनेर भन्नुपर्दा चाहिँ यो पीबाट प्रोजेक्ट बाई लोकेसन सम्पूर्ण प्रोजेक्टलाई चाहिँ जीआईएसमा म्याप गरिएको छ। इन्टिग्रेटेड गभर्मेन्ट्स एन्ड डिपिज इन्फर्मेसनहरू प्रोजेक्ट्सहरू एकै ठाउँमा राखिएको छ। अनि म्युनिसिपल सोसियो इकोनोमीका प्रोफाइलहरू रहेका छन्। साथै एसडिजी गोलका कुराहरू कुन आयोजनाले कहाँनिर कन्ट्रिब्युट गरेको छ भन्ने कुराहरू पनि भएको हुनाले यसरी भनिएको हो। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ प्रदेश सरकारको 2921 आयोजना हेर्न सकिन्छ। त्यसै गरी स्थानीय सरकारका 1457 आयोजना जहाँनिर 3टा स्थानीय तहहरूले सूचना प्रविष्टि गरिसकेका छन्। साथै 69 पालिकाहरूको सामाजिक आर्थिक विवरण, जाजरकोट भूकम्पबाट प्रभावित घरधुरीहरूको क्षति विवरण पनि हेर्न सकिन्छ। साथै विकास साझेदारबाट 88वटा आयोजनाहरू यो पनि यसमा हेर्न सकिन्छ। अब यसको दिगोपना कसरी हुन्छ भन्ने भन्नुपर्दाखेरि चाहिँ यसको पिएमएस सञ्चालन गर्नलाई निर्देशिका कायम भइसकेको छ। साथै क्षमता विकासको लागि पनि कामहरू भइरहेको अवस्था छ। प्रस्तावित ओएनएममा पनि IT officer राख्ने व्यवस्था भएको हुनाले यसले अझै यसलाई मलजल गर्छ। साथै स्थानीय तहको वेबसाइटबाट हेर्न सकिने पनि व्यवस्था, हरेक स्थानीय तहले आफ्नै वेबसाइटबाट हेर्न सकिने अवस्था र लुम्बिनी प्रदेशमा पनि यसको विस्तार यहाँ मैले लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयको चाहिँ मैले राखिसकेको छु। सेम यो सिस्टम चाहिँ उहाँहरू यहीँ आएर यही कुरा चाहिँ सोर्स लिएर जानुभयो, परिचालन गर्नुभएको हुनाले पनि यसको अझ बढी महत्त्व देखिन्छ। अब यसको उपयोगिता कहाँ हुनसक्छ भन्दाखेरि यो आयोजनाहरू दोहोरोपन भइरहेको छ। प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार सबैले एकै ठाउँमा आयोजना राखेको अवस्था छ। त्यो कुरालाई यसले नियन्त्रण गर्छ। साथै आवश्यकता ग्राउन्ड लेभलमा रियालिटी के चाहिँ आवश्यकता छ त्यो कुरा अध्ययन गरेर आयोजना परियोजनाहरूलाई चाहिँ त्यहाँ पठाउन सकिन्छ। साथै विकास साझेदारहरू र तिनटै स्तरका स्थानीय सरकारबीच लाइक माइन्डेड अर्गनाइजेसनहरू जस्तो कृषिमा काम गर्ने संस्थाहरू सबैलाई एकै ठाउँ राखेर एउटा चाहिँ छलफल गरेर आयोजनालाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा ध्यान दिने ठाउँ रहन्छ। साथै यो बटम अप अप्रोच, यो अहिले जति पनि आयोजनाहरू छन् प्रदेश सरकारबाट कहाँ कहाँ दिने भन्दा पनि आवश्यकता के छ भन्ने कुरा अध्ययन गरेर आयोजनाहरूलाई वितरण गर्ने ठाउँ रहन्छ। त्यसै गरी अब यसको अहिले समस्याहरू चुनौतीहरू चाहिँ विभिन्न केन्द्रीय सरकारका सूचना प्रणालीसँग अटोमेसनमा लाउन गाह्रो भएको छ। सूत्र एलएमबिआईसँग जोड्न नसकेको अवस्थाहरू, नियमित रूपमा डेटा अपडेट नहुने, साथै सबै पालिकामा चाहिँ बिजुली र इन्टरनेटको उपलब्धता नभएको कारणले पनि अलिकति अप्ठ्यारो भएको अवस्था छ। अबको चाहिँ दिनमा हामीले यी कुराहरू हामीले गर्न सक्यौँ भने यो चाहिँ हामीले लिएको लक्ष्य पुरा हुन्छ। र यसमा सानो एउटा डेमोन्स्ट्रेसन हजुरहरूलाई चाहिँ सिस्टम कस्तो छ त भन्ने कुरा 1 मिनटदेखि 2 मिनटको बिचमा छ। मैले हाम्रो साथीहरूलाई चाहिँ उहाँको सहयोग माग्दै यसमा डिस्प्ले गर्न चाहेँ। यो यसरी जीआईएस लोकेसन विभिन्न क्षेत्रमा हजुरले हेर्न पाउनुहुन्छ। नेपाली र अङ्ग्रेजी भाषामा दुइटै हामी हेर्न पाउँछौँ। साथै अर्थक्वेकको डेटा हेर्दाखेरि कुन जिल्लामा कति क्षति भयो, कति कति मात्रामा क्षति भयो भन्ने कुराहरू पनि यहाँ हेर्न सकिन्छ। साथै आयोजनाहरूको चाहिँ यो जिल्लागत रूपमा मात्रै होइन, पालिका लेभलमा पनि कस्तो छ भनेर हेर्न सकिन्छ। साथै म एउटा पालिकाको अवस्था म यहाँलाई देखाउँछु। यो सेफुकसुन्डो यो गाउँपालिकाको अवस्था छ। यो अवस्था चाहिँ हेर्दाखेरि यो शिक्षाको सबभन्दा धेरै माग रहेको, यहाँ लिट्रेसी 40.3 भनेको सबभन्दा शिक्षाको आवश्यकता रहेको त्यहाँ, तर शिक्षाको प्रोजेक्ट कहाँ गएको छ त अर्कै ठाउँमा गइरहेको छ। भनेपछि यो डोनरहरूलाई पनि र सरकारहरूलाई पनि कहाँनिर आवश्यकता के छ भन्ने कुरा यसले एउटा बेस म्याप दिन्छ र यो बेस म्यापको आधारमा हामीले परियोजनाहरू चाहिँ पठाउन सक्छौँ, सञ्चालन गर्न सक्छौँ। साथै मैले एउटा कुनै दात्री निकायको आयोजनाको विवरण देखाएँ। एग्रिकल्चर सेक्टरमा काम गर्ने संस्थाहरू कति छन् त भन्ने हेर्दाखेरि 11वटा संस्था त्यहाँ देखियो। 11वटा संस्थाको कति बजेट छ, कुन कुन आयोजना हो, कुन कुन चाहिँ डेभलपमेन्ट पार्टनरले कृषिमा सहयोग गरेका छन् भन्ने कुरा यहाँ देखिन्छ। कुनै एउटा चाहिँ यो युसेड एग्रिकल्चर इनपुटको चाहिँ अवस्था के छ, कहिलेदेखि कहिलेसम्म सञ्चालनमा रहेको, कुन क्षेत्रमा काम गरेको, कुन पालिकामा यसको आयोजना रहेछ, कति कति पैसा एलोकेट गरेको छ भन्ने सबै हेर्न पाइने भयो हुनाले यसलाई हामी अझ यो प्लानिङ, मोनिटरिङ र इभ्यालुएसनमा प्रयोग गर्न सक्ने ठाउँ चाहिँ रहन्छ। त्यसै गरी पालिकाको अवस्था पनि हेर्न सकिन्छ, वार्ड स्तरमा पनि हेर्न सकिन्छ। यो परियोजनाहरूको वितरण प्रणाली, परियोजनाको चाहिँ अवस्था रहेको हुनाले यो डिजास्टरको इन्फर्मेसन मैले यहाँ देखाउन चाहेँ। कति क्षति भएको छ भन्ने कुराहरू चाहिँ पालिका वाइज कति मरेका व्यक्तिहरू को को हुनुहुन्छ, व्यक्तिका नामावलीसहित। अब यही नामावलीको आधारमा हामी कुनै यसमा क्षति भएका घरहरूमा चाहिँ हामीले सपोर्ट गर्ने ठाउँ भनेपछि एउटा ठुलो एउटा संसार हो। यो संसारमा जति प्रयोग गर्न सक्यौँ त्यति यसबाट चाहिँ एभिडेन्स बेस्ड प्लानिङमा हामीले चाहिँ अझ बढी मलजल गर्न सक्छौँ। र यसको प्राविधिक सहयोग चाहिँ हाम्रो UNDP, European Union support to inclusive फेडरलिजमबाट भएको हो। यति भन्दै म आफ्नो प्रस्तुति पाउँछु। हस्, धन्यवाद।